न्यृ्ज फेस्टिभल अन्तर्गत रामग्राम स्तूप परिचय तथा स्वागत कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका पत्रकार साथीहरू, आदरणीय अग्रज पत्रकारज्यूहरू र यस पश्चिम नवलपरासीमा रहेर काम गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार महासङ्घ पश्चिम नवलपरासी शाखाका सदस्यज्यूहरू, सबैलाई यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रम हामी छोटो रूपमा टुङ्ग्याउनु पर्ने हुन्छ। यसपछि हाम्रो फेस्टिभलको उद्घाटन कार्यक्रम लुम्बिनीमा रहेको छ। त्यसकारण उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिँदै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको यो छोटो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश पछाइलाई अनुरोध गर्दछु। रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्तालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यो समन्वय शाखाका अध्यक्ष हरि शर्माज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ नवलपरासीका पश्चिम नवलपरासीका अध्यक्ष केशव भण्डारीज्यूलाई पनि अनुरोध गर्छु आसन ग्रहणका लागि। यसै गरी पत्रकार महासङ्घ केन्द्रीय सदस्य पुरुषोत्तम सुवेदीजीलाई पनि अनुरोध गर्छु आसन ग्रहणका लागि। रामग्राम पर्यटन प्रवर्धन समिति उज्जैनीका अध्यक्ष शम्भु कुमार उपाध्यायज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यो सँगै हामीले जानकारी गराउनु पर्ने एउटा विषय, हामीसँग काठमाडौँबाट आउनुभएका वरिष्ठ पत्रकारहरू ईश्वर नेपाल, विष्णु निष्ठुरी, सुभाष ढकाल, हरिहर अधिकारी श्यामल, श्यामबहादुर रिमाल, उत्तम सिलवाल र यसै गरी पत्रकार महासङ्घ केन्द्रका उपाध्यक्ष विपुल पोखरेल लगायत सम्पूर्ण महानुभावहरू जो हामीले आदरका साथ निम्ताएका छौँ हाम्रा पाहुनाहरू, उहाँहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै यो स्तूप रहेको वडाका वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सर्वप्रथम यो कार्यक्रमको आयोजना लुम्बिनी प्रेस क्लबले आयोजना गरेर यो रामग्राम स्तूपमा भगवान गौतम बुद्धको ऐतिहासिक जन्मस्थल लुम्बिनी पछिको दोस्रो स्थानको रूपमा रहेको यो रामग्राम स्तूपमा पाल्नुहुने तपाईहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल पत्रकार महासङ्घ पश्चिम नवलपरासीको तर्फबाट र पश्चिम जिल्लामा रहेका सञ्चार संस्थाहरू र पत्रकारहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समय छैन हामीसँग, रामग्राम स्तूपको बारेमा जानकारी दिनुहुनेछ, मेयर साहबले दिनुहुनेछ। पछिल्लो पटक हेर्ने हो भने पत्रकारिताका चुनौतीहरू बढ्दै गएका छन्। विशेष गरी सामाजिक सञ्जालहरूले अझ बढी हाम्रो चुनौतीलाई थपेको छ र ती चुनौतीलाई पार गर्दै हामीले हाम्रो पेसालाई अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा हामी मोफसलमा बसेर पत्रकारिता गर्ने, त्यो पनि जिल्ला तहमा सानो जिल्लामा रहेर पत्रकारिता गर्दा धेरै चुनौतीहरू भोग्दै आएका छौँ। म जानकारी गराउन चाहन्छु, अग्रज पत्रकारहरू सहभागी हुनुहुन्छ यो कार्यक्रममा, मैले जानकारी गराउनै पर्छ। पश्चिम नवलपरासी शाखा नवलपरासी जिल्ला पहिलो रहँदा हामी अब एउटै जिल्लामा थियौँ र अहिले पछिल्लो पटक सङ्घीय संरचना अनुसार दुईटा जिल्ला भएको छ, पूर्वी नवलपरासी दाउन्नेभन्दा पूर्व र पश्चिम नवलपरासी। र यो दुईवटा जिल्ला भइसकेपछि हाम्रो सानो क्षेत्रमा सीमित भएका छौँ र नवलपरासी जिल्लामा 6वटा एफएम रेडियोहरू छन्, त्यस्तै गरी 4वटा साप्ताहिक पत्रिकाहरू छन् र भर्खर मात्र एउटा दैनिक पत्रिकाले आफ्नो प्रकाशन प्रारम्भ गरेको छ। हामी छिमेकी जिल्ला बुटोलमा ठुलो मोफसल, पत्रकारिताको मोफसलको राजधानी नै भन्ने गर्छौँ। बुटोल एकातिर छ र हामी जिल्ला विभाजनभन्दा अगाडि ठुलो मोफसल चितवन थियो र यो बिचमा रहेर पत्रकारिता गरेका थियौँ र हामी त्यति पत्रकारितामा फड्को मार्न सकेका छैनौँ। तथापि हामीसँग भएका सीमित साधन र स्रोत प्रयोग गरेर नवलपरासी जिल्लाको पत्रकारितालाई यहाँ भएको विकास, आर्थिक विकास, यी सबैलाई उजागर गर्ने प्रयत्नरत छौँ। र हामी नवलपरासीमा सञ्चार माध्यमहरू सञ्चालन गर्नको लागि एउटा चुनौती छ। रेडियोहरू, यहाँका सञ्चार संस्थाहरू बन्द हुन नसकेर चलिरहेको अवस्था छ। यो अवस्थामा हाम्रो पेसालाई पनि धिकिर धिकिर लतारिरहेको अवस्था छ। यो सारा देशभरिको अवस्था रहँदा रहँदै पनि नवलपरासीको पनि त्यही अवस्था रहेको म यहाँ जानकारी गराउन चाहन्छु। त्यही समाचारहरू, विकास निर्माणका समाचारहरू लेख्छौँ, तर केन्द्रीय स्तरमा रहेका सञ्चार माध्यमहरूले प्राथमिकतामा दिएर ती समाचारहरू प्रकाशन नगर्दा कता कता यो पश्चिम नवलपरासी जिल्ला ओझेलमा परेको हो कि समस्याहरूका समाचारलाई प्राथमिकता नदिएका हुन् कि भन्ने पनि हामीले महसुस गरेका छौँ। एकातिर बुटोलतिर काम गर्ने साथीहरू हुनुहुन्छ, बुटोलका पत्र पत्रिकाहरूले केही स्थान दिए पनि राष्ट्रिय मिडियाहरूले त्यति प्राथमिकता नदिँदा यो रामग्राम स्तूप मात्र होइन, यहाँ रहेका थुप्रै विकासका सम्भावनाहरू, थुप्रै पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। त्यसकारण म यो मञ्चबाट आग्रह गर्न चाहन्छु। हाम्रा पश्चिम नवलपरासी एउटा भारतसँग सिमाना जोडिएको जिल्ला पनि हो र यी यहाँ भएका ग्रामीण क्षेत्रका र यहाँका समस्याहरूलाई यहाँहरूले प्राथमिकता दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र धेरै कुरा म नराखिकन यो पत्रकार महासङ्घ नवलपरासीलाई यो देशभरिका अग्रज पत्रकारहरूलाई जुन स्वागत गर्ने अवसर दिनुभएको छ त्यो अवसरको लागि म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। रामग्राम भूमि भनेको यस्तो हो जहाँ विदेशमा जाँदाखेरि पनि जुन बुद्धसँग सम्बन्धित देशहरू छन् त्यहाँ जाँदाखेरि हामी रामग्रामबाट आएको भन्दाखेरि उनीहरूले हाम्रो पाइतलाको धुलो लिएर उनीहरू हामी यो रामग्राममा टेकेको यो पाइला हो, त्यसकारण उनीहरू त्यत्रो पवित्र भूमिबाट आएका छन् भनेर त्यो सम्मान गर्ने यस्तो नगरीमा आउनुभएको छ। यस मानेमा पनि म फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र यो जुन व्यवस्थापन गर्ने जिम्मेवारी दियो रूपन्देही लुम्बिनी प्रेस क्लबले सबै साथीहरूलाई स्वागतसँगै यो व्यवस्थापन गर्न हामीलाई जिम्मेवारी दिएको छ र यो व्यवस्थापनमा उद्योग वाणिज्य सङ्घ नवलपरासीका अध्यक्ष केशव भण्डारी लगायत सिङ्गो उद्योग वाणिज्य सङ्घले जुन एउटा हाम्रो व्यवस्थापनको लागि सहयोग गरेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र रामग्राम नगरपालिकाले पनि यहाँहरू हाम्रो यो व्यवस्थापन कार्यलाई सहयोग गरेको छ, उहाँ सबैलाई धन्यवाद दिँदै पुनः यो गौतम बुद्धको ऐतिहासिक रामग्राम नगरीमा नेपाल पत्रकार महासङ्घ नवलपरासी शाखा हार्दिक स्वागत गर्न चाहन्छ र यो व्यवस्थापनको जिम्मा दिएकोमा फेरि लुम्बिनी प्रेसलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। नमस्कार।
अहिले चाहिँ हामीले टाइम विभाजनै गरेर बोल्नुपर्ने अवस्था आइसक्यो। अब म 5 मिनटका लागि लुम्बिनी विकास सूचना अधिकारी तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका लेक्चर राजेन बस्नेतज्यूलाई यो स्तूपको बारेमा अलिकति बताइदिन अनुरोध गर्छु।
रामग्राम स्तूपामा आइपुगेका छौँ। म अलिकति इतिहासको कुरा गर्छु। भगवान बुद्धको जीवनकालभरि यो स्तूपा भन्ने कुनै अस्तित्वमा आएको थिएन। जब भगवान बुद्धको महापरिनिर्वाण भयो, उहाँको शरीरलाई जलाइयो। जलाइसकेपछि एक प्रकारको विवाद सिर्जना भएको थियो। त्यो विवाद भनेको तत्कालीन जम्बुद्वीपभित्रका विभिन्न राजाहरूले भगवान बुद्धको त्यो अस्तुलाई, त्यो जलेर बाँकी रहेको भागलाई सबैले पाउनुपर्छ भनेर आफू आफूले दाबी गरे। सोही दाबी बमोजिम एक प्रकारको सहमति गरियो, जो जलेर बाँकी रहेको अस्तुलाई 8 भाग लगाउने र प्रत्येक भागलाई आफ्नो राज्यमा लगेर चैत्य बनाउने निर्णय भयो। सोही अनुसार नै त्यहाँका राजाहरूले 8 भाग लगाएर आफ्नो देशमा लगे, चैत्य बनाए। भरे अन्तिममा दुईजना, एकजना द्रोण बामण जसले त्यो विवादलाई समाधान गरेका थिए र तिनले पनि एक भाग दाबी गरे र अरूले 8 भाग लगिसकेपछि एकजना पिप्लीवनका मौर्यले पनि फेरि मलाई पनि अस्तु चाहियो भनेर माग गरे र उनलाई चाहिँ बाँकी रहेको खरानी दिइयो। यसकारण कसैले 8 भाग भन्ने गर्छन्, कसैले 10 भाग भन्ने गर्छन्। भगवान बुद्धको रेलिकलाई जुन 10 भाग लगाइयो, 10 भाग लगाएर आफ्नो ठाउँमा लगेर चैत्य बनाए। त्यसै गरी यस रामग्राम नगरका राजाले पनि एक भाग अस्तु प्राप्त गरे र यस ठाउँमा ल्याएर चैत्य बनाइदिए। शाक्यहरूले पनि पाएका थिए हुन्। शाक्यहरूले सायद कुनै ठाउँमा बनाए होलान् चैत्य, तर त्यो अहिलेसम्म आइडेन्टिफाई भएको छैन। जस्तो शाक्य भनौँ न बुद्धको रेलिक पाउने राजाहरूमा तत्कालीन मगधका राजा अजातशत्रु, वैशालीका राजा लिच्छवी, कुशीनगरका मल्लहरू, पावाका मल्लहरू, पिप्लीवनका मौर्य, यसै गरी 8-10 राजाहरूले द्रोण ब्राह्मण लगायतले त्यसरी अस्तु लिएर गएर चैत्य बनाएका थिए। त्यसरी चैत्य बनाइसकेपछि त्यो एउटा इतिहास कायम भइसकेको थियो। त्यसको लगभग झन्डै 300 वर्ष पश्चात फेरि सम्राट अशोकको उदय भयो यो भूमिमा, यो जम्बुद्वीपमा, यो भारतीय उपमहाद्वीपमा, भारतवर्षमा। हामी धेरैवटा शब्दहरूले यो भूमिलाई व्यक्त गर्ने गर्छौँ। यो भारतवर्षमा एउटा महान राजा, राजाहरूका पनि राजा सम्राट अशोकको उदय भयो र सम्राट अशोक पहिले हिन्दू धर्मका अनुयायी, सनातनी ब्राह्मण परम्पराका अनुयायी थिए। तर पछि भगवान बुद्धका उपदेश ग्रहण गरिसकेपछि उनी स्वयं बौद्ध बने, बौद्ध अनुयायी बने र उनले चाहिँ आफूले पहिलेको जीवनमा गरेका अकुशल कर्महरूबाट, जुन अकुशल कर्मबाट प्राप्त हुने पापहरूबाट मुक्त हुनका लागि बौद्ध धर्मको प्रचार प्रसार गर्ने क्रममा सम्पूर्ण भारतवर्षको उनले भ्रमण गरेका थिए। सो भ्रमण गर्ने क्रममा बुद्धको रेलिक जहाँ जहाँ राखेर चैत्य बनाइएका थिए त्यो रेलिकलाई चाहिँ ती चैत्यहरूबाट रेलिकलाई निकालेर अन्य 84,000 चैत्यहरू बनाइएको थियो, बनाए सम्राट अशोकले। त्यही क्रममा सम्राट अशोक पनि यस ठाउँमा पनि आए। यस ठाउँमा पनि जुन भगवान बुद्धको रेलिक थियो त्यसलाई निकालेर अन्य हजारौँ चैत्यहरू बनाउने उनको उद्देश्य थियो। तर यहाँ आइसकेपछि त्यस बेलाका यहाँका जनताहरूले, भनिन्छ नागहरूले, नागराजाहरूले अथवा स्वयं अहिले हामीले नाग भन्ने गर्छौँ, गोमन सर्पहरूले अथवा हात्तीहरूले, सम्पूर्ण रूपमा यहाँका स्थानीय जीव जन्तुहरूले भगवान बुद्ध अरे सम्राट अशोकलाई भगवान बुद्धको त्यो रेलिक ननिकाल्न बरु पूजा गर्न अनुरोध गरेको हुनाले सम्राट अशोकले यहाँ आएर रेलिकलाई ननिकालिकन स्वयंले पूजा गरेर छोडेको हुनाले यो चैत्य चाहिँ भगवान बुद्धको वास्तविक रेलिक रहेको विश्वास गरिएको चैत्य हो। त्यसकारणले पनि भगवान बुद्धको जीवनसँग यो चाहिँ प्रत्यक्षत सम्बन्ध राख्ने ठाउँको रूपमा विश्वास गरिएको ठाउँ र बौद्ध मार्गीहरूको लागि लुम्बिनी बाहेक कपिलवस्तु, तिलौराकोट र रामग्राम उति नै महत्त्वपूर्ण ठाउँका रूपमा रहिआएको छ र यसलाई हामीले उजागर गर्न सके, यसको प्रचार प्रसार गर्न सके पर्यटनका हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँका रूपमा रहनेछ भन्ने विश्वास गरिन्छ र यही अनुसार अब काम पनि केही काम अगाडि बढिसकेको छ। यो चैत्यलाई प्राचीन कालमा त यो हराभरा थियो नै, तर बिचको समयमा जब यो नेपाल भूमिबाट, यो भूमिबाट बौद्ध धर्म लोप हुने क्रममा त्यो चैत्य चाहिँ भत्कियो, ढल्यो, पुरियो र मान्छेहरूको आँखा नपर्दा, यसको हेरविचार नहुँदाखेरि माटोको ढिस्कोको रूपमा यो परिणत भयो र यसलाई सन् 1899मा यसलाई पुनः पत्ता लगाइयो। जुन 7औं 8औं शताब्दीमा गायब भएको बौद्ध धर्म 18औं शताब्दीमा भारतमा राज गर्ने अङ्ग्रेजहरूले, इस्ट इन्डिया कम्पनी सरकारका केही प्रतिनिधिहरूले यसलाई उजागर गर्ने काम गरे र 1899मा यो पुनः उजागर भएपछि यसका बारेमा विभिन्न समयमा नेपाल सरकार, लुम्बिनी विकास कोष, पुरातत्व विभाग, युनेस्कोहरूको यसमा चासो गइरहेको छ र विभिन्न समयमा यसलाई उत्खनन गर्ने केही पार्सियल खण्ड खण्ड रूपमा यसलाई उत्खनन गरेर यसको वास्तविक यसको भित्री के छ रूप हेर्ने प्रयत्न पनि गरिएको छ, तर यसको पूर्ण रूपमा उत्खनन हुन बाँकी छ। त्यसका लागि अब ठुलो योजनाको जरुरत पर्ने भएकाले लुम्बिनी विकास कोषले आगामी दिनमा यसलाई गुरु योजना बनाएर यसको संरक्षण गर्ने, यसको उत्खनन गर्ने, यसको अन्वेषण गर्ने सोच बनाएको छ।
पश्चिम नवलपरासी उद्योग वाणिज्य सङ्घ नवलपरासीका अध्यक्ष केशव भण्डारीज्यू।
आज यो महत्त्वपूर्ण कार्यक्रम रामग्राम स्तूप परिचय तथा स्वागत कार्यक्रम लुम्बिनी प्रेस क्लबका श्रद्धेय अध्यक्ष एवं लुम्बिनी प्रेस क्लबका दिपेश प्रसाईज्यू, कार्यक्रममा रहनुभएका प्रमुख अतिथि रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताज्यू, स्तूपको यो तपोभूमिमा म यहाँहरू सबैलाई मेचीबाट महाकालीको पत्रकार साथीहरूलाई म यो रामग्रामको प्राङ्गणमा म हार्दिक स्वागत गर्दछु। र सँगसँगै हामी 5 नम्बर प्रदेशको एउटा इन्ट्री पोइन्टमा छौँ र तपाईँहरू लुम्बिनी गएर आउनुभयो। मलाई लाग्छ संसारमै चिनिएको देश नेपाल र लुम्बिनी र लुम्बिनीको विकाससँग जोडिएको रामग्राम स्तूप आफैमा एउटा यो जिल्ला पनि सामाजिक आर्थिक विकास र औद्योगिक विकासको हिसाबले सम्भावना भएको जिल्ला हो। तर यति मात्रले हुँदैन, जिल्लाको आर्थिक विकास भए मात्र सञ्चार क्षेत्रको विकास हुन्छ भन्ने मैले बुझेको छु। र यसै गरी लुम्बिनीको विकास आज संसारले हेर्ने दृष्टिकोण आज धेरै सकारात्मक हिसाबले एउटा टुरिज्मको हब बन्दैछ र अन्तर्राष्ट्रिय विमानस्थल आज नेपालको आन्तरिक विमानस्थल मात्रै होइन, अब 6 महिनापछि अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा लुम्बिनी पछिको रामग्राम स्तूपको पर्यटकीय हिसाबले, टुरिज्मको हिसाबले, सामाजिक आर्थिक विकास र औद्योगिक विकासको हिसाबले यो जिल्ला अब समग्रमा आज हामी चितवन र रूपन्देहीको विकासको पेरिफेरीमा हामी हेरिरहँदा, लुम्बिनीको एकीकृत विकासको हेरिरहँदा, तर यो जिल्ला पनि मलाई लाग्छ समग्र रूपमा दुईटा कुरामा मैले जोडेको छु, सञ्चारकर्मी साथीहरू र यहाँ चाहिँ जुन आज उपस्थित हुनुभएको छ एउटा सञ्चारकर्मी साथीहरूको एउटा क्रिम टिमको उपस्थित छ। यस कारणले पनि यो जिल्लालाई हामीले जोड्नको लागि भन्सार हामीसँग बोर्डरमा छौँ, भन्सारबाट हामी सदरमुकाम परासी, तपाईँको फेरि पाल्पाको गोठादी हुँदै हामी कालीगण्डकी कोरिडोर गरेर पोखरासम्म जोड्न सक्यौँ भने पोखराबाट रामग्राम जोडिन सक्छ र त्यसरी औद्योगिक एउटा कोरिडोर रूपमा विकास भएको छ। भुमैबाट भैरवासम्मको औद्योगिक कोरिडोर रूपमा विकास भएको छ र सुनौलदेखि हामीले महेशपुरसम्म व्यापारिक मार्गको हिसाबले हामी हेरिरहेका छौँ। र यस कारणले यो जिल्लालाई हामीले अब बिजुलीका समस्याहरू पनि छन्, 33 केबीका एउटा समस्या छ भने, तर तिनवटा टर्बाइन हामीसँग गण्डक पावर हाउस, त्यो तिनवटा टर्बाइन यस्तो छ, यो ओझेलमा परेको छ। तर यहाँहरूको बिचमा मैले यो किन राख्न खोजेँ भने तपाईँहरूको लेख्ने कलम चलाउँदै गर्दा समाचार पनि समाचार बनेर सम्प्रेषण हुन सक्यो भने, राज्य र सरकारसँग पुग्न सक्यो भने हामी निजी क्षेत्र जति समस्या उठान गरे पनि तर अझै पनि हाम्रो समाचार अझै पुग्न सकेन। तर सरकारलाई नजिकबाट पुर्याउने एउटा पहुँच, एउटा लिङ्क भनेको तपाईँहरूको माध्यमबाट हो। तर 33 केबीलाई हामी तिनवटा टर्बाइन जोड्न सक्यौँ र त्यो प्राधिकरणले त्यसलाई नजिकबाट बुझ्न सक्यो र यो जिल्लालाई साँच्चीको औद्योगिक कोरिडोरमा विकास गर्ने हो भने त्यो तिनवटा टर्बाइन बन्दा 15 मेगावाट उत्पादन हुन्छ। यस अर्थले यहाँहरूको बिचमा मैले यो निवेदन गर्न खोजेको र यस कारणले यो महेशपुर भन्सारबाट हामी उत्तर दक्षिण लिङ्केज जोड्ने र रामग्राम स्तूपलाई पोखरासँग जोड्ने र फेरि रामग्रामलाई लुम्बिनीसँग जोड्ने भगवान् गौतम बुद्धको एउटा ऐतिहासिक ठाउँ हो। त्यस कारणले पनि हामीले बुद्धको अहिले लुम्बिनीको एकीकृत विकास भइरहँदा यो जिल्लाको पनि धेरै सम्भावना छ भन्दै मैले यहाँहरूको बिचमा राख्दछु। र सँगसँगै यो औद्योगिक क्षेत्रको कोरिडोरको विकास भइरहँदा हाम्रो चाहिँ समग्र सामाजिक आर्थिक विकास र सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणमा र सँगसँगै सामाजिक उत्तरदायित्व क्षेत्र निजी क्षेत्र लाग्दै गरेको यहाँहरू सबैलाई अवगत नै छ। यति कुरा यहाँहरूको बिचमा मैले राख्ने अनुमति गर्दै र मैले यो नवलपरासी उद्योग वाणिज्य सङ्घको हाम्रो चाहिँ सबै हाम्रो चाहिँ बनाएको पेपरहरू यहाँहरूको बिचमा हातमा आउनेछ। यति कुरा यहाँहरूसँग राख्दै यो कार्यक्रमको म सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो यो सञ्चारको जुन बहस अहिले हामीले सुरु गरेका थियौँ त्यसमा राम्रो सद्भाव राख्नुभएको थियो, त्यसका लागि फेरि पनि धन्यवाद दिँदै रामग्राम स्तूपको परिचय, नगरपालिकाले यसको विकासका लागि गर्न खोजेका केही प्रयासहरूको बारेमा छोटकरीमा व्याख्या गरिदिन हुन अनुरोध गर्छु।
रामग्राम नगरको सम्पूर्ण वासीहरूको तर्फबाट म यहाँहरूलाई हृदयले स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। संघीयतामा आइसकेपछि पनि हामी देशभरिका पत्रकारहरू हामी युनिफाइड भएर जान सक्छौँ भन्ने एउटा जुन सन्देश यो प्रदेश नम्बर 5 र त्यसमा पनि विशेष भूमिका लुम्बिनी टेरिटोरीका साथीहरूले जुन एउटा साहस देखाउनु भएको छ त्यो आफैमा एउटा चाहिने गौरवान्वित चाहिने कुराहरू छ। यसको लागि म हृदयले फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज हामी रामग्राम स्तूप जो गौतम बुद्धको शरीरको अष्टधातु राखेको ठाउँ पवित्र भूमिमा हामी उपस्थित भएका छौँ र हामी रामग्राम नगरपालिका क्षेत्रमा छौँ। र रामग्राम नगरपालिकाको नाम रामग्राम किन पर्न गयो यो सहज रूपमा यहाँहरूले बुझ्न सक्नुहुनेछ। रामग्राम भनेको गौतम बुद्धको शरीरको अष्टधातु यहाँ सुरक्षित राखिएको छ। अब यो अष्टधातु भनेको के हो यहाँलाई जिज्ञासा लाग्न सक्ला। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी हो भने उहाँ 80 वर्षको उमेरमा उहाँहरूले देह त्याग गर्नुभयो, जुन ठाउँ थियो कुशीनगर। कुशीनगरमा उहाँले देह त्याग गर्नुभयो 80 वर्षको उमेरमा र उहाँ हिन्दू परिवारबाट बिलङ गर्ने एउटा व्यक्ति भएको कारणले गर्दा उहाँको हिन्दू संस्कार अनुसारै उहाँको अन्त्येष्टि पनि गर्नुपर्छ भन्ने त्यो चाहिने प्रक्रियालाई सुरुवात गरियो र उहाँको शरीरलाई जलाउने क्रममा उहाँको शरीर अलिकति चाहिने फरक ढङ्गबाट आम व्यक्तिभन्दा अलिक फरक ढङ्गबाट उहाँको शरीर जल्न गयो र त्यो शरीरको चाहिने जुन भाग हुन्छ, जुन जल्दाखेरिको हाम्रो नर्मल शरीर खरानी हुन्छ भने उहाँको क्रिस्टलको रूपमा अलिकति फरक किसिमको चमत्कारिक त्यहाँ देखियो। र त्यो बेलाका तत्कालीन 8वटा राजाहरू जो आफै पनि भगवान गौतम बुद्धको अनुयायीको रूपमा हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिने त्यो आफ्नो त्यो चमत्कार देख्दाखेरि उहाँहरूमा एउटा जिज्ञासा आयो, अब यस्तो किसिमको चाहिने यो शरीरको चाहिने अस्तु हामीले आफ्नो ठाउँमा लगेर चाहिने यसको पूजा गर्न पाउँदा हाम्रो लागि पनि जीवन एउटा धन धान्य हुन्थ्यो भन्ने खालको उहाँहरूको मनमा आयो र उहाँहरूमा 8जनामा विवाद भयो, अब कसले लाने भन्ने कुरा त्यो विवाद भयो। यो करिब करिब 5औं शताब्दीको कुरा हो। उहाँको शरीरको अष्टधातु लिने कुरामा विवाद भइसकेपछि एउटा चाहिने समझदारी बन्यो, त्यो अष्टधातु के अरे अस्तुलाई 8वटा भागमा विभाजन गरौँ, त्यो पनि समानुपातिक रूपबाट बराबर हिस्सामा विभाजन गरौँ र त्यसलाई चाहिने हामी 8वटा ठाउँमा लैजाउँ भन्ने एउटा जुन समझदारी भयो, त्यो समझदारी अनुसार यो ठाउँ कोलीय गणराज्य थियो। कोलीय गणराज्यको राजाले एक हिस्सा पाउनुभयो र उहाँले यो ठाउँमा ल्याएर त्यो स्थापना गर्नुभयो। र यहाँभित्र यहाँ ढिस्को देख्नुहुन्छ तपाईँहरू, यहाँको टेरिटोरीमा धेरै भूमिहरू छ, त्यो सबै पुरातात्विक क्षेत्र हो। त्यो तल अझ पनि मोनास्ट्रीहरू छ, दरबारहरू छ, त्यो जियोफिजिकल सर्वेले देखाएको छ यसको अथेन्टिसिटीको विषयमा। त्यस कारणले गर्दा अब यो हो होइन भन्ने कुरामा कुनै डाउट छैन। युनेस्को टिम आएर यसलाई धेरै पटक सर्वे गरिसकेको छ, भौतिक सर्वे गरिसक्यो। अस्ति भर्खर पनि हामीले एउटा भौतिक सर्वे लुम्बिनी विकास कोष र रामग्राम नगरपालिकाको पहलमा एउटा भौतिक सर्वे सम्पन्न भएको छ। त्यसले पनि अब एउटा रिपोर्ट, एउटा प्रतिवेदन हामीलाई दिएर जान्छ। र अब सवाल के रह्यो भने जसरी गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी अब संसारमा खोजेर त पाइँदैन त्यो, त्यस्तै किसिमले 8वटा अस्तुमध्ये एउटा अस्तु यो मात्र हो जो उत्खनन भएको छैन। 7वटा ठाउँको सम्राट अशोक जब उहाँलाई पनि बुद्ध ज्ञान प्राप्त भयो, उहाँ पनि बौद्धको मार्गमा हिँड्ने आफू सङ्कल्प गर्नुभयो र उहाँले के सोच्नुभयो भने सबै स्थानमा 8वटा स्थानमा भएको अस्तुलाई अब चाहिँ म संसारभरि बुद्धको ज्ञान, बुद्धको सन्देश फैलाउने एउटा संवाहक म बन्छु भनेर उहाँले जुन सङ्कल्प लिनुभयो, 7वटा ठाउँको त उहाँले उत्खनन गराउनु भयो, विभाजन पनि गर्नुभयो। यो 8औं ठाउँको चाहिँ उत्खनन गर्न आउँदाखेरि यहाँ नाग जातिका चाहिने जुन मानिसहरू बस्थे त्यो उहाँलाई आग्रह गरे, उहाँहरूलाई उत्खनन गर्नबाट रोके र अशोक सम्राट यहाँबाट फिर्ता गए, यो उत्खनन गर्न पाएन। त्यो सुरक्षितको सुरक्षित छ अहिले पनि। त्यस कारणले गर्दा यो धेरै महत्त्व छ यो ठाउँको र यो संसारमा अरू कहीँ ठाउँमा खोजेर भेटिँदैन। त्यस कारणले गर्दा यो रामग्राम स्तूप यति महत्त्वपूर्ण, यति होली ल्यान्ड छ यो हाम्रो लागि पनि र बुद्धिज्म मान्ने अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि पनि। त्यस कारणले यो ठाउँको जुन गतिले विकास हुनुपर्थ्यो आज हामीले केही पनि देख्न सकिरहेको छैनौँ। यहाँ एउटा ढिस्को छ, एउटा सामान्य प्रवेशद्वारहरू छ, त्यति मात्र हामीले देख्न पाइराखेका छौँ। अघि भन्नुभयो एकजना साथीले, पूर्ववक्ता साथीहरूले लुम्बिनी विकास कोषको तर्फबाट मास्टर प्लानको कुराहरू गर्नुभएको छ। त्यो पनि धेरै मलाई लाग्छ धेरै ढिलो भइसकेको कुरा हो यो। हामी संघीयतामा आइसकेपछि स्थानीय तहमा हाम्रो जिम्मेवारी पनि आइसकेपछि हामीले यसलाई धेरै प्रेसर गऱ्यौँ। अब लुम्बिनी विकास कोषले आधिपत्य मात्र जमाएर अब चल्दैन यो काम, अब यसलाई डिसेन्ट्रलाइज यसलाई पनि गर्नुपर्छ। अब यो लुम्बिनी विकास कोष भनेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको कोष हो र जसको मन्त्रीज्यू, माननीय मन्त्रीज्यू आफै अध्यक्ष र उपाध्यक्ष चयन गरेर उहाँ चाहिँ नि गतिविधि अगाडि बढाउनुहुन्छ। अब यहाँहरू बुझ्नुपर्ने कुरा के छ भने त्यो एउटा विकास कोषले मात्र हेरेर अब यसको सम्भावना कतिको छ त? अब सवाल के हो भने अब तीन तहको सरकार बनेको छ, संहितामा आइसकेको अवस्थामा तिनै तहको सरकारको भूमिका यसमा देखिन जरुरी छ, डिक्लेयर भएर आउन जरुरी छ, त्यसलाई पनि रिफर्मेसन गर्न जरुरी छ। त्यो के को लागि? विकासको लागि, ओनरसिप लिनको लागि। आज यहाँ ओनरसिप लिन गाह्रो भइराखेको छ। विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा र गौतम बुद्ध सन्देश, जो शान्तिको सन्देश संसारभरि दिन खोजेको थिए, आज संसार चाहिने छटपटाइराखेको छ। चैन छैन, शान्ति छैन। ऊ शान्ति खोज्दै आउँछ, कहाँ आउँछ? लुम्बिनी आउँछ, रामग्राम स्तूप आउँछ। यहाँहरूले देख्न सक्नुहुनेछ थाईको चाहिने यहाँ थाईको अफिस यहाँ चाहिँ त निर्माण हुँदैछ, कोरियनको अफिस निर्माण हुँदैछ, खै नेपालको अफिस छैन। यति पछाडि छौँ भन्न खोजेको हामीले। जसले बुझ्यो त्यो अगाडि बढ्यो, जसले बुझेन उही पछाडि छुट्यो। आज पनि हामीले यसमा बुझेको छैनौँ जस्तो लाग्छ मलाई। बोल्न पाए धेरै हुन्छ कुराहरू, तर त्यतिले हुँदैन, अब त काम गरेर देखाउने बेला हो यो। अब यसमा ओनरसिप सबैको पार्टिसिपेसन ल्याउँ। प्रदेश सरकारको भूमिका के हो, स्थानीय सरकारको भूमिका के हो र सङ्घ सरकारको भूमिका के हो। यो ठाउँलाई अब यतिकै छोडेर कुनै पनि हालतमा विकास सम्भव छैन। हेर्नुहोस्, नेपाल यति भाग्यशाली मुलुक हो यो। नेपाली हामी बहुत भाग्यमानी छौँ, तर आफ्नै कारणले गर्दा हामी पछि परेको अवस्था छ। अहिले म सानो उदाहरण दिन्छु। म चाइनाको भिजिट गर्न जाँदाखेरि, म सानो यसैसँग रिलेटेड कुरा गर्दैछु, चाइनाको भिजिट गर्न जाँदाखेरि चाइनाको त्यो साङ्सी प्रोभिन्स भन्ने एउटा छ। साङ्सी प्रोभिन्समा फामेन टेम्पल छ एउटा। त्यो फामेन टेम्पलमा के छ भनेर यहाँहरूलाई जिज्ञासा लाग्ला। तिनीहरूले त्यो चोर औँलाको हड्डी, गौतम बुद्धको चोर औँलाको हड्डी भेटिएको हो हामी कहाँ छ भनेर चाहिँ नि यत्रो ठुलो विशाल टेम्पल बनाएको छ त्यहाँ। वर्षमा 8 करोड त्यहाँ पर्यटक आउँछ त्यो मन्दिरमा। हामीसँग त सिंहको गौतम बुद्ध जन्मेको ठाउँ यहाँ छ, उहाँको शरीरको अन्त्येष्टि हुँदाको बखतको अस्तु हामी कहाँ छ? हामीले ल्याउन सकेका छैनौँ। हामीले 20 लाख पर्यटक भित्र्याउनलाई कति ठुलो हामी कसरत गर्न परिरहेछ। इजिली आउँछ, त्यो त 2 महिनामा आउँछ 20 लाख पर्यटक भनेको। हामीले आफ्नो ठाउँलाई मात्र सिँगारेर देखाउँ, यसलाई अन्तर्राष्ट्रियकरण गरेर देखाउन सक्नु पर्यो। यति कुराहरू हामीसँग हुँदाहुँदै पनि हामी के हो भने हामी कमजोर छौँ, गरिब छौँ, पछाडि छौँ, केही गर्न पर्दैन। अहिलेको संसारमा सबैभन्दा सजिलो बेच्न सक्ने कुनै आइटम छ भने त्यो टुरिज्म हो। टुरिज्ममा अहिले हामी मात्र के गरिदिनु पर्यो भने राम्रोसँग यसको व्यवस्थापन गरिदिनु पर्यो भने, सरकारी लगानी यसमा राम्रोसँग गरिदिनु पर्यो भने हामी विदेशी पाहुनाहरूलाई स्वतः रूपमा हामी उतार्न सक्छौँ। यो ठाउँमा 2 दिन 4 दिन 10 दिन यहाँ बस्ने चाहिने इन्भाइरोमेन्ट हामीले मिलाइदिउँ। 2 4 10 दिन यहाँ बस्यो भने त्यो सबै डलर खर्च गरेर यहाँ चाहिने हाम्रो पर क्यापिटा इन्कम चाहिने के अरे तपाईँको के भन्छ अनुपातिक रूपमा, अनुपातको रूपमा त्यो वृद्धि हुन सक्छ। यस्ता खालका हामीसँग प्रोजेक्टहरू हुँदाहुँदै पनि लगानी अहिलेसम्म हुन सकेको छैन। काममा अहिले पनि प्रेसर गरिराखेका छौँ हामी पनि स्थानीय तहबाट। हामी जुनसुकै मञ्चमा यो के भन्छ आर्कियोलोजिकल साइटको जहाँ पनि मञ्च लाग्दाखेरि हामीले यो कुरा भन्ने गरेका छौँ। मलाई लाग्छ यो दबाब अब केही समयपछि त्यो पुग्छ पनि। अब मन्त्रीज्यूहरू यसमा सिरियस पनि भइराख्नु भएको छ। देशका धेरै विशिष्ट व्यक्तिहरू यहाँ नआइ फर्केको अवस्था पनि छैन, यहाँ आएकै हुन्छन्। त्यस कारणले गर्दा अब सबैको दबाब, चारैतिरबाट दबाब, उद्योग वाणिज्य सङ्घको तर्फबाट दबाब, नागरिक समाजबाट दबाब, स्थानीय सरकारबाट दबाब। बुद्ध भगवान गौतम बुद्धको मावली स्थल जसलाई देवदह भनेर भनिन्छ। देवदह भनेको अहिले रूपन्देहीले हाम्रो यति हिस्सा हो भनेर भन्दैछ, तर यहाँहरूले कल्पना गर्नुहोस् न, देवदह भनेको के एउटा सानो, यति सानो चाहिने क्षेत्र थियो र? होइन, बहुत विशाल क्षेत्र थियो। त्यो विशाल क्षेत्रमध्ये चाहिने पण्डितपुर पनि हाम्रो पर्दछ। त्यो पण्डितपुरमा पनि धेरै पुरातात्विक सामग्रीहरू प्राप्त भएको छ त्यहाँ। त्यो प्राप्त सामग्रीको आधारमा त्यो एउटा कन्फिडेन्स लेभल बढाएको छ कि पण्डितपुर देवदह हो, देवदह भूमि हो। अहिले पनि त्यहाँ हामीले नगरपालिका स्तरबाट जियोफिजिकल सर्वे र एक्सकाभेसनको कामको लागि यो साल हामीले बजेट छुट्याएका छौँ र पण्डितपुरलाई हामीले प्रमाणित गरेर देखाउँछौँ। यो हाम्रो दावा छ। युनेस्को टिमसँग हाम्रो कुरा भइराखेको छ, नगरपालिकाले त्यसमा चाहिने टक गरिराखेको छ र जनवरीमा हामीले त्यहाँ उत्खनन गर्ने काम र जियोफिजिकल सर्वे गराउने काम हामीले गर्छौँ। त्यहाँबाट निक्लेका सामग्रीहरू यही ठाउँमा हामीले ल्याएर एउटा म्युजियम बनाएर हामी राख्नेछौँ र संसारले त्यसलाई मान्नेछ कि पण्डितपुर पनि देवदह भूमि हो भनेर त्यो मान्नुपर्ने बाध्यता हुन्छ। किनभने प्रमाण भेटिसकेपछि त प्रमाणलाई त नकार्न मिल्दैन नि। हामीले जानकारी लिनुपर्छ, त्यहाँको यथार्थता लिनुपर्छ भन्ने जिज्ञासाको साथ जसरी मिडियाका सबै साथीहरू यति ठुलो टिम आएको छ, म आफैमा एकदम हर्ष विभोर छु। तपाईँहरूलाई स्वागत पनि गर्न पाउँदाखेरि र यसको विषयमा जानकारी गराउन पाउँदाखेरि यसमा कुनै फल्स छैन। तपाईँहरूलाई ह्यान्ड्स आउट पनि म एउटा उपलब्ध गराउँछु। त्यो ह्यान्ड्स आउटमा सबै कुराहरू चाहिँ नै विधिवत रूपमा लेखेको छ। त्यो ह्यान्ड्स आउटले तपाईँहरूलाई धेरै अझ भित्रका क्युरियोसिटीहरूलाई त्यसले समाधान गर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र अन्तमा यहाँहरू रामग्राम स्तूपमा आउनु भएको छ। लुम्बिनी के अरे न्युज फेस्टिभल मनाउने कार्यक्रम लुम्बिनीमा छ, तर पनि यहाँहरूले रामग्रामलाई प्राथमिकता दिएर जसरी पाल्नुभयो त्यसको लागि म हृदयदेखि नै 60,000 नागरिक छन् हाम्रो यो नगरपालिका क्षेत्रमा, सबैको तर्फबाट यहाँहरूलाई हृदयदेखि धेरै धेरै आभार र धन्यवाद स्वागत गर्न चाहन्छु। र यहाँहरूको 3 दिनको यो कार्यक्रम जुन फेस्टिभल चल्दैछ, यो फेस्टिभल पूर्ण रूपमा ऐतिहासिक सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ छुट्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
अनुमतिले मैले अलिकति हस्तक्षेप गरेर भने यो कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्दै तपाईँहरूलाई छिटो लुम्बिनी प्रस्थानका लागि अनुरोध गर्छु।